दर्शकवृन्द, यसरी खेतमा रोपारहरू रोप्दै गर्दाखेरि पनि आउनुभएको छ। यस क्षेत्रका उम्मेद्वार बालेन शाहलाई भेट्न आउनुभएको छ।
धन्यवाद।
ल,
बालेन शाह जिन्दाबाद। अब की बार ओ बालेन शाह।
बालेन शाहलाई हेर्न देख्नको लागि यो उर्लिएको भिड हो। हजुर, होइन, बालेन शाह चिन्नुहुन्छ? बालेन शाह भनेको हो। दर्शकवृन्द, यति बेला आम जनताहरू यसरी बालेन शाहलाई भेट्न उत्साहित हुनुहुन्छ।
कुरा बुझ्नु त्यो गरेर ढुकेर आउनु। हिजो पक्रिन नै परेको छु मैले, हिजोदेखि ढुकेको मैले त।
झापा क्षेत्र नम्बर 5 मा यस क्षेत्रका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको आगमन हुँदै गर्दा जनताहरू नानी बोकेर यसरी आउनुभएको छ भेट्नलाई। कोही फुल दिन हुनुहुन्छ, तयार हुनुहुन्छ, कोही धान रोप्दा रोप्दै आउनुभएको छ। भेट्नुभयो नि होइन? ल, के भन्न चाहनुहुन्छ भन्नु त?
एकदम गुड।
भेट्नुभयो, हात मिलाउनु भयो?
एकदम मजाले भोट केमा यसपालि घन्टीमा।
हजुर, के छ माहौल छ होइन? जनताहरूले खोजेका छन्।
जनताहरूले एकदम खोजेकै छन्।
हस्, अनि
स्कुलदेखि कुदेर आएको त पनि पाइएन।
ए भेट्न पाइएन?
पाइएन नि, स्कुलमा थिचिहाले 1 घन्टा अगाडि आएर बसेको तर भेट्न पाइएन।
अब अहिले यस्तो छ, चुनाव आउन आँटो, सबैतिर पुग्नुपर्छ होइन?
ठिकै छ।
पछि जितेपछि आउनुहुन्छ होला नि फेरि।
सरले कुदै मात्रै पऱ्यो, साइकल पेला मात्रै भयो।
कहाँदेखि आउनुभएको?
हाम्रो घर त यही उहाँ स्कुलदेखि आएको नि।
अनि देख्न चाहिँ देख्नुभयो, अनि बोल्न पाउनु भएन?
देखेँ बोल्न पाइएन, फोटो खिच्न पाइएन। फोटो खिच्न पनि पाएन, त्यत्रो मेहनत गरेको कुदै कुदै
के थियो त मन? फोटो खिच्न मन थियो
फोटो खिच्न मन थियो, केही कुरा बोल्न मन थियो। नयाँ पिएम हुनेवाला पिएमसँग अब पाइएन।
है?
राम्रै भयो।
ल है त, फेरि भेट्नुहुन्छ, यही क्षेत्रको भएपछि त आइहाल्नुहुन्छ नि। के भन्न चाहनुहुन्छ उहाँलाई? यहीँबाट हेर्दै हुनुहुन्छ उहाँले।
उहाँलाई राम्रो काम गर्नु भन्न चाहन्छु नि। अब राम्रो राम्रो गर्नु दिन्छन् 100% भोट बालेनलाई नै हो, बालेनलाई हो।
भोट दिन्छ नि यहाँको जनताले है? ल
हामीले त उहाँले त टी सर्ट पनि गिफ्ट गर्नु जेनिसा लुइटेल।
हो, हस्। शुभ नाम हजुरको भनिदिनु। हजुरको नाम के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
लक्ष्मी लुइटेल।
ल भन्नु।
म त त्यही हो, अब योभन्दा अगाडि जस्तो नेताको जस्तो नराम्रो चाहिँ नहोस् होइन, गाली कहिले नखानुहोस्, राम्रो गर्नु। अबका युवाहरू कहिले विदेशिनु नपरोस्, युवा भन्न चाहन्छु। हामी पनि नपरोस्, अबको 2-3 वर्षपछि हामी पनि भित्र। अब जस्तै कि हामी 12 पास गरेर अहिले यहाँ यत्तिकै बेरोजगारी बसेका छौँ, जे होस् होइन, 12 पास गरेपछि चाहिँ अब अलिकति किनभने अब आफूले पनि ब्याचलर जोइन गर्दा चाहिँ आफ्नो कमाइले आफै पढ्न सक्ने चाहिँ हुनु पर्यो क्या नेपालको जनताहरूले।
हो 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 हो, केही न केही रोजगारी हुनु पर्यो।
केही न केही रोजगारी उहाँले अहिलेसम्म, अहिले कति 4 वर्ष भएन
सानो ठुलो जे होस् हुन चाहिँ पर्यो।
हो हो
+2 सक्नुभएको छैन जागिर, कति ठाउँ कुदिसक्नु जागिर छैन।
हो, नेताको पावर भएको भए, भनसुन भएको भए, आसेपासे भएको भए पाइन्थ्यो होला।
पछि गएर उहाँको जस्तो चाहिँ हाम्रो नहोस्। पावर यस्तो, अब मैले चाहिँ के भन्न चाहन्छु भने उहाँ पिएम भएपछि नि पावर चाहिँ लाउनु कहीँ नपरोस्, किनभने हामी जस्तो होइन, हामी जस्तो सानो मान्छेहरूले पनि भन्दाखेरि चाहिँ अब पैसा नलाउनु परोस्। अब कहीँ म कति ठाउँमा घुमिसकेँ, पावर बिना केही नै नहुने रहेछ, कि पैसा कि पावर के, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। अब सबैलाई समान होस्, जसरी अहिले उहाँले सबैको मनमुटुमा बस्नु सफल हुनुभएछ, पछि पिएम भएपछि पनि त्यसरी नै सफल हुनुहोस्।
हो हो, हस् ल, Thank you so much.
हामीलाई पनि त्यस्तो केही नहोस्।
हस्, thank you so much.
हस्, thank you so much.
हस्, Thank you. हस्, मतदाताहरू यसरी भेट्नको लागि हतारमा हो है। खै त, ल सबैको जय होस्। दर्शकवृन्द, झापा क्षेत्र नम्बर 5 को गौरादहको विभिन्न ठाउँमा दर्शकवृन्द बालेन्द्र शाहका शुभचिन्तकहरूको दृश्य देख्न सक्नुहुन्छ। सारा राष्ट्रिय स्वतन्त्र पार्टीको यो उत्साह देख्न सक्नुहुन्छ। जनता तयार छन् युवाहरू। झापा क्षेत्र नम्बर 5 को बाटोको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। जनताले हात हल्लाइसकेपछि बालेन शाह आफै जनताको बीचमा आउनुभएको छ, दृश्यमा देखिरहनु भएको छ। यो गौरादहको विभिन्न विकट गाउँहरूमा पनि उहाँ आउनुभएको छ। यो दृश्यमा देखिरहनु भएको छ जनताको माया, यो आस्था, विश्वास, यो प्रेम, केही परिवर्तनको चाहना हुन सक्छ जनताको। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यस क्षेत्रका उम्मेद्वार बालेन्द्र शाहप्रतिको प्रेम हामी यहाँ देखिरहेका छौँ। यो उत्साह, उमङ्ग हामी यहाँ देखिरहेका छौँ। वास्तवमै जनताहरू यति बेला परिवर्तनको लागि उत्साहित छन्। हजुर दर्शकवृन्द, यति बेला आम जनताको जनचासो छ, एउटा परिवर्तनको लहर देख्न सक्नुहुन्छ र यसलाई संस्थागत गर्न अब फागुन 21 गते नजिकै छ। के हुन्छ त्यो दिनसम्म हेर्न बाँकी छ
दामी छ, दामी अवस्था दामी छ।
है। चुनाव आउँदैछ,
आउँदैछ चुनाव आउँदैछ, अब भोट चाहिँ घन्टीलाई दिने हो।
हल्ली खल्ली त्यो छ र माहौल।
अब सबैले मिलेर घन्टीलाई
एकदम ठिक छ। माहौल छ हजुर, यो हेर्नु घन्टीमा बुढो मान्छेको सबैको माहौल त्यही हो, घन्टीकै मोल हो।
यसपालि सबै घन्टी घन्टी।
सबैको घन्टीकै मोल हो।
बालेन शाह प्रधानमन्त्री, बालेन शाह प्रधानमन्त्री एकदम बालेन शाह प्रधानमन्त्री।
हो, बनाउन तयार हुनुहुन्छ जनता। दर्शकवृन्द, यसरी उत्साह। हजुर भन्नु,
यत्रो जनताले पर्खेको एउटा भाषण पनि नसुनी हाम्रो यत्रो जनता भेला भयौँ।
आउनुहुन्छ, आउनुहुन्छ।
आज बालेन सरकारले केही नभनी जानुभयो, हाम्रो आश थियो, यस्तो चाहिँ भएन नि त।
हो, अब फेरि आउनुहुन्छ, आउनुहुन्छ, फेरि आउनुहुन्छ।
हामी घन्टी नि हो, तर यस्तो पक्षपात जस्तो भयो हाम्रो ठाउँमा नबोली यत्रो आदिवासी कहिले भेला हुँदैन।
हो,
हामी यत्रो भेला भएको ठाउँमा एक दुईवटा कुरा बोलेर जानु पर्थ्यो।
ल फेरि आउनुहुन्छ। के छ हजुर?
काठमाडौँबाट भोट दिन आएको म चाहिँ।
ए, काठमाडौँदेखि भोट दिन आउनुभयो।
यहाँ छ मेरो भोट लिस्टमा नाम।
काठमाडौँ कहाँ बस्नुहुन्छ तपाईँ?
कोठा घर भएको।
गोभक्तपुर होइन? महानगरको पूर्व मेयर यहाँ आउनुभएको छ।
उहाँ पनि धेरै सुधारको काम गर्नुभएको छ, विकसित पार्नु भएको छ होइन। अब यहाँ पनि यहाँ सबैतिर
हजुर हजुर,
एकदम गर्नुहोस् होइन, परिवर्तन होस् गाउँमा पनि।
हो।
तर यो बाटोमा पनि विकसित हुनुपर्छ।
सुन्नुभयो नि,
के भन्नुहुन्छ त आमा?
मैले पक्षपात नगर्नु, यो पार्टी ऊ पार्टी भनेर सबैलाई बराबर गर्नु, जितेर आउनु, नाउँ चलाउनु, अर्काले कसैले दोहिन नसकोस्।
हो हजुर। कुन ठाउँ हजुर यो ठाउँ? यहाँका युवा तयार छन्, यहाँका बाआमा तयार छन्, यहाँ सम्पूर्ण।
बालेन शाहको लागि हामी तयार छौँ।
एकदमै राम्रो हामी यहाँ देखिरहेका छौँ यो उत्साह। हस्, धन्यवाद छ यहाँहरूलाई। हस्, thank you so much sir.
जित्छ भन्नुभएको छ। उमस बाबु, देशमा विकास गर।
Anup sir,
हाम्रो युवक दाजुभाइ तिमीलाई ठुलो आशीर्वाद हुन्छ।
good.
भोटामा हेर्ने बिमारी
त्यो म्यामहरू कता आउनु भएन, आइरह भने होइन।
तिमीले नेपालमा एउटा नाम चलेर आओस् है, सधैँभरि सधैँलाई भोट दिन पाइयोस्। यति मैले बिन्ती गरेको छु, भगवान्ले हेरुन् पशुपतिनाथ।
के छ माहौल सर?
माहौल सर यसो दामुना बजारभित्र यसो घन्टीलाई नि यसो
भन्ने छ, जनताहरू भन्दैछन्।
ए कान्छो कान्छो, बिस्तारै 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 बिस्तारै।
खिच्यो खिच्यो, फोटो खिच्यो। के भन्न चाहनुहुन्छ ल भन्नु युवाहरू।
ल ल भयो भाइ।
यति बेला गौरादह 6 तेलिया डाँगीको यो बस्तीमा बालेन्द्र शाह आउँदै गर्दाको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। झापा क्षेत्र नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट घन्टीवाहक उम्मेद्वार बालेन्द्र शाहलाई यो तेलिया डाँगीका स्थानीयले भव्य स्वागत गरेका छन्। यहाँ दृश्यमा देखिरहनु भएको छ स्थानीयवासीहरू जुरुक्कै ओर्लिएर आउनुभएको छ। यहाँको यो सम्पूर्ण टिम देख्न सक्नुहुन्छ।